हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome to my new day 21 mini ब्लगमा। यो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै राम्रै छु। अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ, आज बिहानको भ्यू यस्तो छ, पुरै कालो निलो भइरहेछ, पानी आउला जस्तो आउला जस्तो भइरहेछ। राति पनि परेको थियो नि त अघिल्लो दिन, अनि फेरि आज पनि आउला आउला जस्तो कतिखेर चुन्छ जस्तै भइरहेको छ। मैले पनि आज कहिल्यै चिया नखाने मान्छेले कफी खाएँ। अनि मेरो पालो चाहिँ न्युरो बनाउने थियो, अनि मैले न्युरो पनि बनाएँ। हेर्नु न बाहिरको मौसम यस्तो सफा शीतलो है, यस्तो जेठ असारको मौसममा यस्तो शीतल पाउनु भनेको धेरै ठुलो कुरा हो। एकदम शीतलो छ। एकछिन पछाडि ठुलो पानी पनि आउँछ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यो चाहिँ अलि अगाडिकै भिडियो हो, मैले चाहिँ बल्ल अहिले पोस्ट गर्दैछु, बिर्सेछु कि धेरै थियो नि त भिडियोहरू। अनि त्यस लगत्तै आँपहरू हेर्नु न कति धेरै आँपहरू पनि झारेको रहेछ। अनि त्यस पछाडि मैले काटेर नानीको टिफिनमा पनि हालिदिन्छु मैले। यता भने दाल रेडी पनि भइसक्यो। अनि मैले चाहिँ यता आलु काटेर न्युरोलाई बोइल गरेर रेडी गरिसकेकी छु भने यता लसुन र टिमुरलाई मजाले ठोकेर मैले चाहिँ अब सब्जी बनाउनेवाला छु। के को सब्जी भनेर त देखिसक्नुभयो होला। मजाले पहिला चाहिँ आलुलाई कटनी गरेर भुट्नु पर्दछ, भुटी पनि सकेँ। त्यस लगत्तै मैले त्यसमा अघि उसानेर राखेको के भन्छ न्युरोलाई हालेर मजाले भुट्छु। अनि एकछिन छोपेर पनि पकाउँछु मैले त्यसलाई। अनि छोपिदिइसकेँ मैले न्युरोलाई। एकछिन पछाडि टाइम हेरेर आफूलाई त थाहा हुन्छ नि त, अनि त्यही अनुसारले मैले त्यसको मटन के अरे टमाटर समाटर सबै हालिसके पछाडि ठिक्क बनाइसकेँ। अनि त्यस लगत्तै मैले नानीलाई पनि यता टिफिनको लागि परौठा रेडी गरिदिइसकेँ। आज चाहिँ मैले बिहानै पठाइदिएकी छु। अनि परौठा यता भने आलु अनि त्यस पछाडि अन्डा गराएर बनाइदिइसकेँ भने नानीलाई स्कुलको लागि रेडी बनाएर नानीलाई पनि स्कुल लगेर गएँ। अनि आइसके पछाडि दिउँसभरि बस्ने खाने त भइहाल्छ। अनि फेरि हिजो त्यस दिनको साँझको भिडियो चाहिँ मैले मुही बनाएर जान्छ। अनि मुही पनि मजाले मिक्सरमा बनाउँछु मैले। त्यस लगत्तै मैले मुही पनि बनाइसक्छु। अनि नौनी घिउ पनि निकाल्छु। नौनी घिउ निकालिसके पनि त्यस पछाडि मैले मही बोतलमा खनाएर राख्छु भने नौनी घिउ निकालेर एउटा कराईमा राख्छु। आजको भिडियो चाहिँ यति नै हो, भेटौँला अर्को मिनी भ्लगमा। बाई।
अनि फेरि मैले त यो दिउँसो नास्ता खाएको भिडियो राख्न बिर्सेछु। हामी मामु छोरीले चाहिँ करेन्ट नुडल ल्याएर एक घन्टा अन्डा बोइल गरेर हामीले चाहिँ खाँदैछौँ। हामीलाई एकदमै मनपर्छ, आमा छोरीको नै फेभरेट हो। ओके, बाई बाई साथीहरू, भेटौँला अर्को मिनी भ्लगमा। Thank you.